लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
मेरै जीवनकालमा त्यो हुन सक्छ भनेर
यो एउटा परिकल्पना र सपना मात्रै हो कि?
होइन, सपना देखेरै त्यो विपनामा परिणत हुने हो। मैले चाहिँ देखेको सपना मेरै जीवनकालमा त्यसरी जीवन।
ल, पुन्य गौतमजी र हाम्रो सर दुवैजनालाई स्वागत छ हाम्रो मिडियामा।
छविन्द्रराज कँडेल,
छविन्द्रराज कँडेल, हजुर सर।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तिहारको अग्रिम शुभकामना।
तपाईँहरूलाई सम्पूर्णलाई
छठ, तिहार, महपूजा, त्यसपछि सुरु हुने लोसार लगायत सबै चाडबाडहरूको एकमुष्ट शुभकामना।
शुभकामना सबै।
यो ने.क.पाले आयोजना गरेको चियापानी कार्यक्रममा आउनुभएको छ पुण्यजीले, त्यसो स्टेजमा गएर ने.क.पाको अध्यक्षलाई पनि भेट्नुभएको छ, केही काने खुसी कुराहरू पनि गर्नुभयो, के गर्नुभयो भनिदिनुहोस् न।
हजुर हजुर। अब त्यो एक मिनटभित्रको काने खुसीमा खासै आकाश पाताल जोड्ने कुरो त केही पनि हुँदैन।
हजुर
एउटा श्रद्धेय अध्यक्ष कमरेडसँग मैले भेट्नु भनेको एउटा नेता कार्यकर्ता बिचको सम्बन्ध र हार्दिकताको नवीकरण हो, शुभकामना आदान प्रदान हो। श्रद्धेय महासचिव कमरेड विष्णु पौडेल र श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड पनि त्यहाँ हुनुहुन्थ्यो र सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड अब आफ्नो स्पिच सिद्ध्याएर जानु हो र त्यो हार्दिकता साटासाट हो र अरू नेता कमरेडहरूसँग पनि हात मिलाउने, शुभकामना साटासाट गर्ने काम भयो।
हजुर
र एउटा कुरा चाहिँ के भयो भने म प्रष्टै भन्छु, अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेल लगायतका त्यहाँ वरिपरि भएका देव गुरुङ हुनुहुन्थ्यो नेता, अनि त्यसपछि सुभाष नेम्बाङ हुनुहुन्थ्यो, उहाँहरू सबैले सामाजिक सञ्जालबाट खास गरी युट्युबबाट तपाईँले देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा आवाज दह्रो खरो गर्नुभएको छ, बुलन्द गर्नुभएको छ, धन्यवाद भन्नुभयो।
हजुर हजुर।
मैले त्यसको निम्ति आभार प्रकट गरेँ।
केही अरू केही थप कुराकानी भयो उहाँसँग?
होइन, थप कुराकानी हुनको निम्ति त्यसको लागि भेटघाट हुनको लागि एउटा चाँजो पाँजो मिलाउने सम्म काम भयो, चुलो चम्कोसम्म जोडियो, किनभने अब निरन्तर भेटघाट भइराखेको छ, कुराकानी भइराखेको छ, निकै छिटो हुन्छ।
भाँडापत केही? हजुर हजुर। अब कहिले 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 भेट्ने कुराकानी भयो? अब के विषयमा भेट्दै हुनुहुन्छ?
किनभने पहिला पनि मेरो भेटघाट भइरहेको थियो, अहिले पनि हुन्छ।
हजुर
अब विषय भनेको त पोलिटिकल विषय हो, किनभने हामी एउटै पार्टीमा छौँ, एउटै आन्दोलनमा छौँ, एउटै अभियानमा छौँ।
हजुर
त्यसकारण नेता कार्यकर्ता बिचको त्यो सम्बन्धको नवीकरण भनेर चाहिँ मलाई के लाग्छ भने नि, भिक्टर ह्युगोको एउटा भनाइ छ, विश्वप्रसिद्ध लेखक भिक्टर ह्युगो, जसको भनाइलाई सी जिनपिङले पटक पटक भर्खरै नेपालको भिजिट गर्नुभएका चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले दोहोऱ्याइरहनुहुन्छ, समुद्र अति विशाल छ, समुद्रभन्दा विशाल आकाश छ र आकाशभन्दा विशाल मान्छेको हृदय हुन्छ र मानव हृदयमा बस्न सिक्नुहोस् भनेर उहाँले आफ्ना कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुहुन्छ।
हजुर हजुर।
र हामी पनि मानव हृदयमा बस्न जनताको सेवा गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ।
विश्वभरिका
भनेपछि अब चाँडै नै ने.क.पाको अध्यक्ष प्रचण्डसँग तपाईँको भेट हुन्छ, ठिक छ?
सबैसँग हुन्छ, अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हुन्छ, भइरहेकै हो।
हजुर
अध्यक्ष कमरेड प्रचण्डसँग नि हुन्छ, भइराखेकै हो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग पनि हुन्छ, भइराखेकै छ। महासचिव कमरेडसँग पनि भइराखेको छ। अरू तमाम नेता कार्यकर्तासँग भेट बस उठ बस भनेको भइरहेको छ र त्यो एउटा विशिष्ट क्षण पनि हो।
ठिक छ। छविन्द्रजी के भन्न चाहनुहुन्छ यो चियापान कार्यक्रमको विषयमा?
यो एउटा नेता कार्यकर्ताको बिचमा हुने एउटा सौहार्दपूर्ण वातावरण हो र यसले अझ बढी चाहिँ नेता कार्यकर्ता बिचको चाहिँ सम्बन्धलाई अझै प्रगाढ बनाउँछ र एउटा नयाँ चाहिँ चाडबाडको अवसरमा चाहिँ नेपालीहरूको एउटा महान चाडको चाहिँ भनेदेखि अवसरमा चाहिँ शुभकामना आदान प्रदान गर्ने, साथसाथै विचारको पनि यसले मन्थन गर्नका निम्ति अब भनौँ न एक किसिमको विरोधीहरूले जुन किसिमको प्रचार गरिरहेका छन् कि सरकारले केही गर्न सकेन, पार्टीले केही गर्न सकेन, उनीहरूसँग जनमत घट्यो, केही पनि छैन भन्ने जुन किसिमको उनीहरूले हौवा फिजाइरहेका छन्, त्यसको काउन्टरमा पनि एउटा यसले सन्देश के दिन्छ भने व्यापक यसका यो ने.क.पाको सरकारले जनताको पक्षमा, राष्ट्रको पक्षमा, जनजीविकाको पक्षमा विश्व कम्युनिस्ट आन्दोलनलाई नै एउटा सन्देश दिने एउटा नयाँ ऊर्जा प्रवाह चाहिँ गरिरहेको हामीले पाएका छौँ र त्यो किसिमको चाहिँ एउटा जनताले महसुस गरिरहेका छन्। केही सीमित मानिसहरू यो धरतीमा त उज्यालो मन नपराउने लाटकोसेर उल्लु पनि त छन् नि, जसलाई त्यो उज्यालै मन पर्दैन, तिनीहरूले चाहिँ यो स्यालको भुइँया फिजाइरहेका छन्।
हजुर,
त्यसको काउन्टरमा हामी पनि निरन्तर वैचारिक वाकयुद्ध गरिरहेका छौँ।
जनताहरूमा वितृष्णा जागिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि केही व्यक्तिहरू मात्र भन्दा पनि।
स्वाभाविक रूपमा एक खाले जनताहरू अघि पनि मैले भने, जसले चाहिँ हिजो निरङ्कुश तन्त्रको वरिपरि रहेर चाहिँ भनेदेखि तिनको जुठो पुरो खाएर चाहिँ भनेदेखि एउटा लुटको स्वर्ग कायम गरिरहेका थिए, त्यो अन्धकारभित्र उनीहरू चाहिँ भनेदेखि खाई खाली खाई चाहिँ खेली हुर्केका थिए। तिनीहरूलाई यो अहिले मन परेको छैन, यो परिवर्तन उनीहरूलाई पचेको छैन। यसैका चाहिँ अभिव्यक्तिहरू हुन्, त्योभन्दा अरू केही होइन।
यो कोतिर केन्द्रित गर्दै हुनुहुन्छ तपाईँले? कसको जुठो पिरो खायो भन्ने कुरा कोतिर केन्द्रित गर्दै हुनुहुन्छ?
मैले भन्दैछु
ठ्याक्कै भनिदिनुहोस्।
त्यो ठ्याक्कै चाहिँ भन्नुपर्दाखेरि हिजो जसले निरङ्कुश शासन चलाए, यो देशमा हुकुमी शासन चलाए, तिनीहरूलाई नै मैले लक्षित गरेको हो यो कुरा।
हजुर हजुर हजुर, राजावादीहरू लक्षित गर्दै हुनुहुन्छ तपाईँ?
बास बास बास, त्यही नै हो। विशेष गरिकन उनीहरूले नै यो किसिमको अहिले बवन्डर मचाउँदैछन्, जबकि यत्रो चाहिँ भनेदेखि आज देश दुनियाँ संसारले चाहिँ भनेदेखि नेपालको गणतन्त्र नेपाललाई चाहिँ भनेदेखि बहुत आत्मादेखि नै सम्मान गरेर आज चाहिँ भनेदेखि सी जिनपिङकै भन्नुहोस् न, अब महामहिम चिनिया राष्ट्रपतिले चाहिँ भनेदेखि यति चाहिँ उद्धारका साथ यति छाती फराकिलो पारेर नेपाल र नेपालीको हितका निम्ति, अब हिजो चाहिँ हाम्रो भूपरिवेष्टित देश भनिन्थ्यो, आज त सम्पूर्ण कुरा चाहिँ भनेदेखि कनेक्सन गराइदिने चाहिँ भनेदेखि उहाँले
हजुर
भूजडित भयो, ल्यान्ड लिङ्क।
भूजडित देश भयो अब हाम्रो देश भनेपछि एकलौटी तपाईँको एकतर्फी चाहिँ भनेदेखि एक खालको चाहिँ भनेदेखि निरङ्कुशतावादीहरूले नेपाली जनतालाई एक खालको चाहिँ पढ्न लेख्न देख्न घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षाबाट वञ्चित गरेर चाहिँ भनेदेखि जो राखेका थिए, आज ओपन भएको कुराले गर्दा उनीहरू आत्तिएर यो चाहिँ अभिव्यक्ति दिइरहेका छन्। त्यो वास्तवमा झुट हो उनीहरूको।
अब यसमा यस्तो छ, हिजो भर्खरै, हिजो नभनौँ 2-3 दिन यता सामाजिक सञ्जालमा एउटा झुटो कुरा विषवृक्ष रोपे जस्तै गरी वाहियात तरिकाले फैलाइयो। त्यो के भने अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र पूर्व राजाको बिचमा भेटघाट भयो भनेर उनीहरूले एकदम हौवा मचाए।
हजुर
एकजना माताजी जसले आफूलाई त्रिकालदर्शी भूत भविष्य वर्तमानको सारा म भविष्यवाणी गर्न सक्छु भनेर ठेक्का लिनुभएको छ, उहाँले एउटा स्वघोषित भनौँ अथवा जे भनौँ स्वयं घोषित भनौँ, उहाँले एउटा लिङ्क सेयर गर्नुभएको रहेछ।
स्वघोषित
त्यो चाहिँ दरबारियाहरूको तर्फबाट जारी गरेको विज्ञप्ति रहेछ।
हजुर
त्यहाँ के भनिएको रहेछ भने मलाई बिहान हाँस्दा हाँस्दा हैरान भयो। अब त्यहाँ के भनिएको रहेछ भने चिनिया राष्ट्रपति सी जिनपिङले भेट्न खोजेको, तर पूर्व महाराजले चाहिँ इच्छा जाहेर नगरेको र इच्छा भएको बेलामा तुरन्तै भेट्न सकिने भनेर भनिएको रहेछ।
हजुर
मलाई त ताजुब लाग्यो, नागरिकमा परिणत भइसकेका पूर्व राजा जसलाई सायद यो भेटघाटको कुनै इन्ट्रेस्ट पनि छैन होला, बेजिङ जानको निम्ति दर्जनौँ चोटिको बिन्ती पत्र असफल भइसकेपछिको यो एउटा चिया कपमा तुफान रूपी जुन प्रोपोगान्डा सुरु गरिएको छ, के सी जिनपिङ भनेको जेठा गरे माइला हुन्, के अरे पल्ला गरे माइला हुन्, जोसँग जतिखेर पनि तमाखु खान पाइयोस् भने जसरी भेट्न सकिन्छ।
हजुर
उनी त अहिले जीवित बाँचिरहेको फोर्ब्सको सूचीको संसारको सबभन्दा शक्तिशाली राजनेता, वर्ल्ड क्लास लिडर हुनुहुन्छ सी जिनपिङ। उहाँको सेड्युल एक मिनट पनि तलमाथि हुँदैन। त्यसकारण यस्ता झुटा कुरा फैलाएर अफवाह फैलाउने काम नगरियोस् र नागरिकमा परिणत भइसक्नुभएका पूर्व राजालाई कविता लेख्दै आनन्द छ, नाति नातिना खेलाउँदै आनन्द छ। उता छोराको चाल देखिहाल्नुभयो, हिजो सोनिका रोकायालाई लिफ्ट दिएर लानुभयो, युट्युबर अब सेलिब्रेटी जे भनौँ
हजुर, लिफ्ट दिन नहुने हो र?
सबै साथीहरूलाई थाहै छ होइन, एकदम
होइन। तर एउटा कुरा चाहिँ मलाई के लाग्यो भने नि,
उहाँले सकारात्मक कुरो पनि गर्नुभएको छ
हजुर
कमसेकम पूर्व राजाका छोरा पारस शाह जति पनि व्यक्तिगत रूपमा राजनीतिक हिसाबले इमान्दारिता यी राजावादी भनाउँदामा देखिएन।
हजुर हजुर,
हो, व्यक्तिगत रूपमा रङ्गीन मिजाज छ, कहिले कन्निका चेन्साईसँग, कहिले कोसँग विभिन्न डेटिङ गरेको, रङ्गीन जीवन बिताएको अथवा लागु औषधमा फँसेका कुराहरू आइरहेका छन्। त्यसको बावजुद पनि चरित्रगत हिसाबले सुधार्नुपर्ने प्रशस्त कुराहरू भए पनि, व्यक्तिगत जिन्दगीमा ब्याड बोय छवि बनाए पनि हामी हो
उहाँलाई राजमोह नै छैन नि त, उहाँलाई राजमोह छैन, राजगद्दीमा बसौँ भन्ने त्यो छैन नि त, उहाँलाई छैन नि त त्यो त,
होइन। देखियो हिजोको कुराले देखियो, उहाँकै
होइन,
उहाँले बारम्बार भन्दै आइरहनु भएको छ।
अभिव्यक्तिले देखियो।
त्यो जब हार्ली डेभिडसन भन्ने एउटा 1 करोडको बाइक हो अरे, त्यो मैले
हो हो
हजुर
सुने, बजार मूल्य 1 करोड छ अरे। सोनिका रोका घ्याच्च बसिन्, बसिसकेपछि अनि पारसले त्यहाँ केही सन्नमुसन्न टाइपका राजावादीहरूलाई हप्काउनु भयो, मार झपार्नु भयो, यहाँ राजावादी भन्ने होइन, विभाजित गर्ने हो, हामी सबै नेपाली हो भन्नुभयो।
हजुर
हो
त्यस कारणले गर्दाखेरि कमसे कम 52 ठक्कर 53 घुस्सा खाइसकेपछि मैले सुनेको त के भने त्यतिखेर पनि रमेशनाथ पाण्डेहरूको दुष्प्रभावको कारण आफ्नो बुवाले जुन खालको प्रत्यक्ष शासन गरेका थिए राजा ज्ञानेन्द्रले, त्यो कुरामा पारसको असहमति छ भनेर मलाई केही मानिसहरूले बताएका थिए।
हजुर
यद्यपि पारस शाह सुध्रिनुपर्छ, पुनर्स्थापित हुनुपर्छ भन्ने मलाई लागेको छ। कतै दरबारियाहरूले एउटा पारस शाहको जीवनै हरण गर्ने गरी यसरी ड्रग्समा फसाएका त होइनन्, किनभने पारस शाहले गणतन्त्र स्वीकार्नुपर्छ, यो एउटा जीवित यथार्थ हो। भोलि हामी पनि गणतन्त्र अन्तर्गत बाँच्नुपर्छ भन्ने मान्यता लिएको देखियो र यति कमसेकम राजनीतिक हिसाबले पारसले जस्तो, पारस शाहजीले जस्तो गणतन्त्र अरू दरबारियाहरूले स्वीकार्ने हो भने त्यसमा शान्ति हुन्छ, अमन चैन हुन्छ, विकास हुन्छ।
होइन
सुध्रिन्छन् पारस शाह, के लाग्छ
होइन
होइन, व्यक्तिगत जीवनमा त सुधार्नुपर्ने धेरै कुरा छ, सुध्रिनै पर्छ।
तपाईँलाई? हजुर
एउटा नेपालीको नाताले उहाँ सुध्रिएको हामी हेर्न चाहन्छौँ।
हो,
अब बाँकी कुरा चाहिँ उहाँको विवेकमा भर पर्छ, किनभने उहाँ अब कुनै बुद्धिबङ्गारा यो भ्रमण नेपालको हितमा, नेपालको राष्ट्रिय विकासको सन्दर्भमा, गणतन्त्र संस्थागत गरेर लाने सवालमा असाध्यै फलदायी भएको छ। नेपाली जनताले समृद्धिको सपना वर्षौँदेखि देखिआएका हुन्। एउटा स्थिर सरकार होस्, विकास होस्, शान्ति होस्, सुरक्षा होस्, नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको ध्वजा हर हमेसा सगरमाथामा फहराइरहोस् भन्ने यो एउटा विशिष्ट खालको सपना नेपाली जनताको थियो।
उहाँको भित्र दिलैदेखि
र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यहाँ केही स्वनामधन्य मान्छे, स्वघोषित बुद्धिजीवीहरूले स्याल हुइया चिया कपमा तुफान मचाएका थिए। ऋणको पासोमा पर्दैछ सावधान भनेर विभिन्न देशका वाहियात दृष्टान्त दिने काम गरिएको थियो। तर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, जसले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग बसेर उहाँहरू दुवैले नेपाल र चाइना बीचको अमर सम्बन्ध, एउटा भाइ भाइको सम्बन्ध भनेको हिमाल सगरमाथा जस्तो अग्लो र सागर जस्तो गहिरो, मह जस्तो मिठो छ भनेर चाउ एन लाईको भाषा सापट गरेर भन्नुभयो। र त्यो सम्बन्धलाई अझै सुनमा सुगन्ध टाइपले विस्तारित गर्नको निम्ति 56 अर्ब रुपियाँ अनुदानमा दिने चीनले घोषणा गरेको छ। त्यति मात्रै होइन, यहाँ त दिने पैसा 56 अर्ब मात्रै, खरबौँको प्रोजेक्टमा लगानी गर्नको निम्ति मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङले सहमति जनाएको र वाङ यी, विदेश मन्त्री वाङ यीले चाइना गएर जुन ढङ्गको एउटा स्टेटमेन्ट जारी गर्नुभएको छ र नेपालमै हुँदाखेरि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले चीनको पृथकता गर्न खोज्ने कुनै पनि विखण्डनकारी शक्तिलाई सहिँदैन, तिनीहरूको हाड अचार जस्तो बनाइन्छ, मासु जम्मै चोक्टा चोक्टा पारिन्छ भनेर उहाँले स्टेटमेन्ट दिएपछि आज नेपालको भूमिमा बसेर दिएको इन्टरभ्यू भनेर अल जजिरा, CNN, BBC लगायत ग्लोबल मिडियामा अहिले हङ्गामा मचिरहेको छ।
हजुर छविन्द्रजी, अब केही थप जोडिदिनुहोस्। सी जिनपिङको जुन भ्रमण पछाडि अब नेपाललाई के कस्तो फाइदा पुग्छ, के कस्तो सहयोग पुग्छ?
स्वाभाविक रूपमा समाजवाद र पुँजीवादीहरूको अन्तर भनेको के देखियो भने साम्राज्यवादी स्यालहरू, विस्तारवादीहरू खालि एकदमै फेक फेक कुराहरू ल्याएर चाहिँ स्यालको हुइयाँ फिजाएर झेलखेलै झेलखेल गरेर नेपालीहरूलाई दुईवटा यहाँ एम्बुलेन्सका साँचा थमाइदियो भने उताबाट हजारौँ लाखौँ सिमाना हाम्रो मिच्ने प्रवृत्ति जुन किसिमको खसी पियार गर्ने भारतीय विस्तारवादकोहरूको योजना थियो, त्यो योजना चाहिँ अहिले चकनाचुर बनाइदिएर समाजवादी कम्युनिस्ट मुलुकले यस्तो खालको गर्छ, यति चाहिँ एउटा आत्मसम्मान र यो हिमाली बार चाहिँ भनेदेखि नभत्कियोस्, यो सगरमाथाको देश, हिमालयको देश नेपाल भन्ने हाम्रो असल छिमेकीको रूपमा स्थापित होस्, यहाँका मानिसहरू संसारको चाहिँ भनेदेखि समृद्ध हुन् भन्ने चाहिँ भनेदेखि उहाँको मन वचन कर्मले चाहिँ भनेदेखि प्रस्तुत गरेको मैले पाएँ। म एउटा राजनीतिक कार्यकर्ता पनि र सामाजिक अभियन्ताको हिसाबले मूल्याङ्कन गर्दाखेरि अत्यन्तै चाहिँ एकदम चाहिँ उहाँले भने जस्तो, पुण्यजीले भने जस्तो सगरमाथाबाट बग्ने चाहिँ भनेदेखि हाम्रो कलकल बगेको सुन्दर पानी जस्तो भएर देखाइदिनु भयो। तैपनि दुनियाँका स्यालहरू अब यो ऋणको बोझ कसले तिर्ने, के गर्ने, यो चाहिँ अब फसायो, चङ्गुलमा पर्यो, यहाँ त्यहाँ अगडम बगडम कुराहरू चाहिँ छाटिरहेका छन्। यो काइते कुरा र बासी तर्क अब नेपालमा चल्दैन। विदेशी स्यालहरू जो नेपाल र नेपालीको निम्ति नेपालमै दौरा सुरुवाल कोट टोपी लगाउने र नेपालीहरूकै विरुद्धमा जुन विष वमन गरिरहेका थिए तिनलाई चाहिँ मुखभारीको जवाब पुग्ने गरी सी जिनपिङ महामहिम चिनिया राष्ट्रपतिको चाहिँ भनेदेखि आगमनले, उहाँका अभिव्यक्तिहरूले, उहाँको सरलता, उहाँको इमान्दारिता सबै कुराले चाहिँ भनेदेखि प्रष्ट छ्याङ्ग पारिदिएको छ, उज्यालो सूर्य जस्तै दिन जतिकै। अब यो कुरालाई अब हामीले व्यवहारमा हाम्रा नेतृत्वले मजासँगले अब कुनै काहीँ कसैको डर भर त्रास नगरिकन, तिग्रा नकमाइकन यो अब चाहिँ भनेदेखि बहुमतको मात्रै नभएर झन्डै दुई तिहाईको चाहिँ भनेदेखि सरकारले भटाभट मन वचन कर्मले चाहिँ भनेदेखि देशको चाहिँ भनेदेखि विकास निर्माणमा उन्नति र प्रगतिका निम्ति लगाउनेछन् भन्ने मैले विश्वास लिएको छु। र त्यसमा एकदम गर्छन् त्यो दृढ इच्छा शक्ति।
गर्न सक्छन्, त्यो विश्वास दिलाउन सक्छन् छिमेकी राष्ट्रलाई?
अब हामी त्यसका निम्ति चाहिँ भनेदेखि मन वचन कर्मले तलदेखि यो एउटा कम्युनिस्ट पार्टी भनेको यसरी बुझिदिनुहोस् कि यो माथिको नेतृत्वभन्दा पनि तलको अब कार्यकर्ताको जीवनदेखि योजना र दबावमा जीवनदेखि चल्ने पार्टीको रूपमा हामी विकास गर्छौँ र अब माथिको नेतालाई पनि हामी काहीँ तलमाथि यताउता हुन दिँदैनौँ, खबरदारी गर्छौँ र समृद्ध नेपाल भोलिको हाम्रा आउने पुस्तालाई जीवनदेखि एकदम भव्य सभ्य र जीवनदेखि संसारको जीवनदेखि धनीमानीमा हामी बनाउने स्थितिमा हामी पुर्याउँछौँ। र हाम्रो यदि यो देशबाट हामीले धरतीबाट बिदा लिँदा पनि समृद्धशाली नेपालको जीवनदेखि एउटा नागरिक भएको हैसियतले बिदा लिने अठोट लिएका छौँ।
पुण्यजी, कता कता जनता अलमलमा परिरहेका छन्, दुई तिहाईको सरकारले चाहिँ अब भने जस्तो नगरेको हो कि भन्ने कुरो भइरहेछ। अब यो चियापान कार्यक्रम सँगसँगै विभिन्न नेता कार्यकर्ताहरूको भेटघाट पनि भइरहेको छ। अब ने.क.प कसरी अगाडि बढ्छ?
होइन, जनता अल्मलिएका होइनन्। जनतालाई अल्मलाउनको निम्ति अनेक खालका तानाबाना र तिकडमबाजी मचाइएको हो, रचिएको हो। झेलखेल भएको छ। दारू भारू युरो डलरमा बिके कुजातहरूले, केही नेपाल विरोधी सण्ड मुसुण्डहरूले अहिले जसरी अभियान चलाइरहेका छन्। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि बात बहादुरी हाम्रो कुनै सोख होइन, हामी गरेर देखाउन चाहन्छौँ। गर्ने हाम्रो प्रतिबद्धता हो नेपालको विकासको निम्ति, यो राष्ट्रियताको निम्ति। उहाँले अघि भने जस्तै खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका हर नेपाली जनता गाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिरहेका छन्। आधारभूत नेपाली जनताको ओठमा आँसुको गुलाब फक्राउनको निम्ति ने.क.पाले अब भरमग्दुर प्रयत्न गर्छ। शिरदेखि पाउसम्म एउटा देशभक्त इमान्दार भएर ने.क.पाले जुन प्रतिबद्धता लिएको छ त्यो प्रतिबद्धता पुरा गर्नु, यो कमिटमेन्टलाई यथार्थमा बदल्नु हाम्रो दायित्व हो। हामी मन वचन कर्म मनसा वाचा कर्मणा यसप्रति एउटा प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्छौँ। र म फेरि पनि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। तिहार हाम्रो दैलोमा सङ्घार नै आइसकेको छ। सयपत्री मखमली मगमग बासना आउँदै चलाउँदै फुलिरहेका छन्। भाइटिका लगाउने एउटा चाँजोपाँजो मिल्दैछ, महपूजा पनि आउँदैछ, छठ आउँदैछ। तमाम चाडहरूको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।